नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको प्रतिनिधिसभा सदस्य रेखा कुमारी झा। उहाँ रौतहट निर्वाचन क्षेत्र नम्बर 1बाट समानुपातिक सांसद हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते, धन्यवाद।
अहिले तपाईँ त एकदमै चर्चामा हुनुहुन्छ। तपाईँको अहिले तपाईँका विषयमा सामाजिक सञ्जाल विभिन्न मिडियाहरूमा विभिन्न किसिमका कुराहरू आइरहेको छ। तपाईँले सभामुखलाई हान्न खोज्नुभयो भन्ने किसिमको कुराहरू छ। के छ खासमा तपाईँ त्यसप्रति के छ प्रतिक्रिया?
यस्तो छ कि अब यो त मैले विभिन्न मिडियामा यही कुरा दिइसकेको छु होइन। यसको बारेमा मैले अब लगभग लगभग कुनै पनि न्युज च्यानल बाँकी छैन होइन। आज तपाईँसँग पनि जोडेँ मैले। एउटा परिवेश हुन्छ होइन, विरोधका लागि हामी जब वेलमा उभिरहँदा होइन, उहाँलाई के लाग्यो भने मैले त्यो दिनको दृश्य मैले अलिकति तपाईँलाई बुझाउन चाहन्छु। अहिले तपाईँले देख्नुभयो होला, भर्खर दुई तिहाईको सरकारमाथि क्षेप्यास्त्र प्रयोग गरे जस्तै सर्वोच्च अदालतदेखि लिएर अरू अरू देश विदेश सङ्घ संस्था सम्पूर्ण राजनीतिक दल एकजुट भएर जुन किसिमको प्रहार भयो, प्रहारको नतिजा हुन्छ यस्तो राजनीतिमा हामी स्वीकार्यौँ पनि भयो, दुर्घटना भयो, एउटा राजनीतिक एक्सिडेन्ट भयो। त्यसकारण अहिले मिलिजुली सरकार छ, सर्वदलीय छ, गठबन्धनको सरकार छ।
गठबन्धनको सरकार छ।
गठबन्धनको सरकार हुँदैमा केपी ओलीको सरकारलाई ढालेर म यो छु भने मिल्ने अहिले अवस्था छैन। किनभने आज पनि संसदमा एउटा प्रमुख प्रतिपक्षी दल अलि उहाँ सबभन्दा चाहिँ ठुलो दलको रूपमा, ठुलो हैसियतका रूपमा छौँ हामी। त्यसपछि संसदमा एउटा संसद सञ्चालनको लागि एउटा नियमावली छ, त्यसका पद्धति छ, त्यस पद्धतिमा टेकेर हामी चाहिँ संसद सञ्चालन गर्छौँ र त्यसका मेन चाहिँ हामी सबै त्यसका कानुनका फलोवर हौँ। र सभामुख भनेको कुनै पनि पदको अथवा कुनै पनि जब कुर्सीमा आसीन हुन्छ त्यति बेला सम्पूर्ण संसदको प्रतिनिधित्व अभिभावकको रूपमा गरिरहेको बेलामा हामीले जब संसदमा कुनै पनि कुराको आवाज उठाइरहँदा, मेरो कुरा यो छ भने अटेन्सन गराइरहँदा ध्यानको उहाँलाई इग्नोर गरे जस्तै हामी महसुस गऱ्यौँ। यति मात्रै होइन, जबकि संसदको नियमावलीमा यदि कुनै पनि सिम्बोलिक हिसाबमा कुनै पनि सदस्य हात उठाएर मेरो यो ठाउँमा चाहिँ आपत्ति छ, मेरो यो ठाउँमा चाहिँ मेरो अभिव्यक्ति छ भनेपछि उहाँलाई टाइम दिनु जरुरी देखिन्छ। तपाईँले त्यो दिन पनि देख्नुभयो होला, हाम्रो माननीय प्रेम सुवालजी आफ्नो पार्टीका धारणाहरू राख्नको लागि, आफ्नो विचार राख्नको लागि पटक पटक मलाई रोस्ट्रम प्रयोग गर्न देऊ भने भन्नुभएको थियो। उहाँले अझ पनि के भन्नुभयो भने प्रतिपक्ष दलको जुन एउटा विरोध छ, यो विरोधको अगाडि हामीले आफ्नो यो कार्यक्रम यहाँबाट हामी आफ्नो सिटबाट चाहिँ हामी भन्दैनौँ, किनभने आवाजमा सुनिँदैन, हामीले चाहिँ रोस्ट्रम प्रयोग गर्न दिनुहोस्। अनि त्यो त्यतातिर पनि ध्यान गएन, किनभने उहाँलाई त पेलेर सदन चलाउनु थियो। तिमी जहाँ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट बोल्नुहोस् रे, त्यहीँबाट आफ्नो अभिव्यक्ति दिनुहोस्, त्यो पनि ठिकै छ। जब सदनमा एक किसिमको विरोध भइरहेको थियो त्यति बेला चाहिँ उहाँले सदनमा के छ अभिव्यक्ति तपाईँहरू राख्नुहोस्, केही बेरको लागि स्टप गर्नु पर्थ्यो, कुरा मिलाएर फेरि आउनु पर्थ्यो। कार्यव्यवस्था छ, परामर्श समिति छ, सब कुरा छ त्यहाँ। अनि बोलाउँदाखेरि सम्पूर्ण सरोकारित विषयलाई जो एन्टी एजेन्ट्समा अथवा त्यो विरोधका कुरामा जसले आफ्नो अभिव्यक्ति दिन चाहेको हुन्छ उसलाई त्यहाँ सब्मिट गरिन्छ, राखिन्छ, उसको कुरा सुनिन्छ। तर त्यस्तो केही पनि देखिएन। देखियो के त, यसले केहीमा नहुनेवाला छैन। हामी सदन सञ्चालन गर्छौँ। सदनको एउटा विधि पद्धति तोडेर उहाँ सभामुखको गरिमालाई चाहिँ लात हानेर उहाँले आफ्नो एउटा व्यक्तिगत हैकमवादी चलाउनु हो। त्यसका विरोधमा हामी पनि त देख्नुभयो होला, त्यो दिनको भिडियो क्लिप खोलेर हेर्नुभयो होला। मैले पनि त्यहाँनिर के देखेँ भने यो चाहिँ तरिका ठिक भएन, तरिका त ठिक छैन, सदन अवरुद्ध हुनुपर्छ। अनि साथी जस्तै त विरोधको रूप लिन्छ, त्यसपछि यदि मानेन भने अर्को चाहिँ त्योभन्दा कडा स्वरको चाहिँ एउटा चाहिँ समूहबाट कडा स्वर निस्किन्छ। त्यति पनि मानेन भने तपाईँ देख्नुभयो होला त्योभित्र। अनि किन त यदि किन त किनभने मेरो कुरा सुनौ, एउटा पद्धतिमा जाउँ, सिस्टममा जाउँ।
हजुर, अब त्यो दिन संसदमा जे भयो खास गरी त्यो त्यसका विषयमा तपाईँले विभिन्न मिडियामा आफ्नो धारणा राखिसक्नु भएको छ।
हजुर,
तर खास गरी हाम्रो जिज्ञासा, तपाईँ अब एउटा खास गरी मधेसका महिला, मधेसबाट, त्यो पनि यस्तो जिल्ला जो सबभन्दा प्रदेशदेखि पिछडिएको जिल्लाको रूपमा गनिन्छ, सबभन्दा त्यसमा शैक्षिक हरेक किसिमले पछाडि परेको एउटा जिल्ला हो। तपाईँमा त्यस्तो हिम्मत कसरी आयो? तपाईँ त्यसरी अब माइक खोसेर माइकले हान्ने जुन तपाईँको अभिव्यक्ति छ अथवा जुन कुराहरू छ, कसरी हिम्मत भयो तपाईँले कि त्यो सिधै गएर अब सिधै
त्यो कुरा यस्तो भयो, म के चाहन्थेँ भने म एउटा चेतनशील स्कुलिङबाट आएको होइन, त्यो सम्पूर्ण त्यहाँनिर 275 जनाको एउटा न एउटा ब्याकग्राउन्ड छ होइन, कोही कसरी प्रवेश गरेको छ सदनमा होइन, सब राजनीति गरेर आएको छ, आफ्नो उसको स्कुलिङ होला होइन। म चाहिँ के देखेँ भने व्यक्तिगत रूपमा कि सभामुखले अर्थमन्त्रीजीलाई बोलाइरहँदा तपाईँ रोस्टममा आउनु भयो भने त्यो फर्स्टचोटिमा चाहिँ भागेर दौडेर जानुभयो, दौडिनु भयो, त्यो पनि मिडियाले क्याच गर्यो।
छलेर दौड्यो?
सेकेन्डचोटिमा म सम्पूर्ण मिडियालाई भन्छु, तपाईँ उहाँको सेकेन्ड कसरी जानुभयो तपाईँ क्लिप देखाउनुहोस् मलाई, म च्यालेन्ज छ मेरो, कसैसँग त्यो क्लिप छैन, भिडियो क्लिप छँदै छैन, सदनका कुनै पनि रेकर्डमा छैन त्यो कुरा हो।
उहाँ पहिलेदेखि त्यहाँ
त्यहाँनिर मेरो आपत्ति छ, त्यो देख्नु पर्यो नि त, सारा मिडियाले देख्नु पर्यो, सम्पूर्ण यहाँ 3 करोड जनताले देख्नु पर्यो, देश विदेशको मान्छेले देख्नु पर्यो, नेपालको सदन कसरी सञ्चालित भइरहेछ देख्नु पर्यो नि। तर नदेखिनुको कारण के त, उहाँले अगाडि नै गएर त्यो उसमा लुकेर बस्नुभएको थियो लेबीमा, सभामुखको पछाडि लुकेर बस्नु भने यो कुन नैतिक, यसरी सरकार चल्छ त? मेरो भनाइ चल्छ त यसरी? यति मात्रै होइन, मैले त्यहाँ आवाज लगाएँ यो ठिक भएन, सदन फ्लोरबाट जानुपर्छ, यहाँबाट जानु पर्थ्यो, हामीले बसेको रोमा मन्त्रीहरूको रो हुन्छ, त्यो रोमबाट जानु पर्थ्यो, उहाँले सबैले देख्ने गरी जानु पर्थ्यो। हामीले सक्थ्यौँ भने रोक्थ्यौँ, तर रोक्ने मौका हामीले पाएनौँ। हाम्रो एउटा किसिमको विरोध आयो, भाइ यो त तरिका ठिक भएन नि, यो त कहाँबाट आयो, यो अन्तरात्मा जस्तै प्रवेश गर्यो त रोस्टममा होइन, तरिका ठिक देखिएन। अनि म आवाज लगाएँ भने सत्ता पक्षका केही मान्यजी मलाई पछाडिबाट प्रतिवाद गर्न लाग्नुभयो, जबकि त्यो नियम कानुनमा छैन। प्रतिपक्षले त गर्छन् होला, तर सत्ता पक्षको मानिसहरूलाई संयमता हुनुपर्छ, धैर्यता हुनुपर्छ। उहाँले धैर्यता खोज्नुभयो। केही माननीयज्यूहरूले आएर मेरो पछाडिबाट किन हाला गर्नुभयो भने उहाँलाई भन्नुभयो। मैले उहाँको हाला सुनेर यताबाट मार्शल घेरियो, उताबाट उहाँहरूको सत्तापक्षका मान्यहरूबाट मैले घेरेँ। अनि गर्ने के त, मसँग साइडमा प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, मैले माइक त्यहाँबाट खोसेँ, अगाडिको रोमा थिएँ।
अनि
मैले भने अब के गर्नुहुन्छ तपाईँ, यहीँ प्रतिवाद गर्नुहुन्छ मसँग, सक्नुहुन्छ मसँग प्रतिवाद गर्न? यो सबैको जोड भनेको सभामुख हो, म सभामुखलाई हान्छु कि त स्टप गर्नु पर्यो, यस्तो वातावरण यो समय सदनभित्रको दमन बन्द गर्नुपर्छ, दमन गर्ने ठाउँ होइन यो। मार्शल त एक अत्यधिक मात्रामा मार्शल प्रयोग गरिदिने, सत्तापक्षको मान्यलाई लगाइदिने भने यो त सरासर नियमको उल्लङ्घन भएपछि जब मान्छेको अधिकार खोसिन्छ, जब मान्छेको नियम कानुनमाथि धावा बोलिन्छ भने एउटा न एउटा जन्म लिन्छ त्यतिखेर कुनै न कुनै। त्यसलाई अब तपाईँ नेगेटिभ लिनुहोस् चाहे पोजिटिभ लिनुहोस्, मैले सही गरेको छु भन्ने मलाई लाग्छ,
यसप्रति तपाईँले कुनै पश्चाताप छैन?
कुनै पश्चाताप छैन।
अब जसरी कि नेकपा एमालेको तपाईँहरूको जुन अब बहुमतको सरकार थियो, अहिले पनि संसदको सबभन्दा ठुलो दल प्रतिपक्षमा बस्नुको पीडा हो भनेर कतिपयले यसलाई विश्लेषण गर्दैछ।
यो त नर्मल कुरा हो। यो त हामी भन्छौँ लोकतन्त्रमा हुन्छ यस्तो कुराहरू, आज हामी छौँ भोलि अरू हुन्छ होइन, ठुलो दल छौँ होइन।
तर संसदको सबभन्दा ठुलो दल प्रतिपक्षमा कसरी बस्ने? हामी
हाम्रो त्यसको विरोधै होइन नि, हाम्रो त्यसको विरोध हाम्रो सिस्टमको विरोध हो। जसरी हामीले पार्टीले 14 जना मानिलिए कारवाही गर्यो होइन, म त्यो सिस्टम अगाडि केही दिन अगाडि 1-2 महिना अगाडि मात्रै भएको अभ्यासलाई म जोड्न चाहेँ। यहाँ सरिताजीलाई पार्टीले कारवाही गर्यो, 12 घन्टामा चाहिँ दिनुभयो उहाँले राजीनामा। त्यस्तै लेखराज भट्ट, प्रभु शाह, टोपबहादुर राय माझी, उहाँले पनि 24 घन्टामा बर्खास्त हुनुभयो। उहाँहरूले पनि बादलजीले राष्ट्रिय सभाबाट कारवाही गर्यो, उहाँ के अरे राष्ट्रिय सभाको हाम्रो रामबहादुर थापा बादलजी पार्टीले कारवाही गर्यो, उहाँ पनि राष्ट्रिय सभाबाट चाहिँ विस्थापित हुनुभयो। अनि यी सब कुराहरू हो कि सभामुखलाई थाहा थिएन यो कुराहरू यस्तो छ भनेर, तर त्यो गर्नु त भएन।
तर अदालतमा पनि त मुद्दा छ अहिले।
अदालतमा त जाने हो त अन्तिम कसले जानु पर्थ्यो? जब पार्टीको कारवाही अनुसार सदनमा चाहिँ सभामुखबाट पढेर सुनाइन्थ्यो, सदन चलेको नमिलेमा चाहिँ सूचना टाँसिन्थ्यो, त्यति बेला ऊ 14 जनालाई कारवाही गरिसकेपछि अदालत जाने बेला उहाँहरूको हुन्थ्यो। किनभने मलाई कुन कारणमा टेकेर कुन विधिमा टेकेर म कारवाहीमा परेँ भन्ने अदालत जाने काम उहाँहरूको।
न कि उल्टै तपाईँले त्यो सिस्टम अनुसार नचल्ने, दलीय व्यवस्थाको कुरा नमान्ने, अनि दलीय प्रणालीमा अध्यक्षका चाहिँ के अरे निरीह बनाएर राखिदिने, अनि उल्टै हामी सर्वोच्च अदालत जानु पऱ्यो, किनभने कानुन कहीँ न कहीँ देखिन्छ कि कहीँ न कहीँ छ कि भनेर हामीले पूर्ण भरोसाका साथ चाहिँ अदालत हामी चिहार्यौँ।
हजुर, तर अहिले जसरी अदालतमा मुद्दा छ, तपाईँहरूले अदालतमा रिट हाल्नु भएको छ, अदालतमा मुद्दा रहिरहँदा अब सभामुखले कसरी त्यसलाई बर्खास्त गर्न सक्छ अथवा त्यसको सूचना जारी गर्न सक्छ? अदालतले केही निर्णय गरिदिएछ।
उहाँको निकाय उहाँको फरक छ, उहाँ त जाने कुरा त फरक फरक कुरा हो नि। उहाँलाई त कुनै दायाँ बायाँ नहेरिकन तुरन्त कुनै पनि दल भनेको ठुलो के अरे उसमा नियमावलीमा छ। 2055 54 54 55 एउटा थियो एउटा तरिका, त्यसमा चाहिँ के थियो भने 15 दिनभित्र चाहिँ कारवाही गर्ने, यसमा छलफल हुने, सदनमा एउटा समिति बन्ने, यी सब कुराहरू थियो। तर अहिले जब हामी 73मा 72मा संविधान बनायौँ, 73मा हामी कुरा गर्छौँ भने त्यसको केही नियमावली बन्यो। त्यो नियमावलीमा चाहिँ दलमा अध्यक्ष प्रधान हुन्छ। त्यो उहाँले भनिदिएपछि दलका अध्यक्षले निर्णय लिइसकेपछि दलभित्रका चाहिँ एउटा कानुन छ, त्यो अध्यक्ष भनिदिएपछि यसमा कुनै विदाउट डिस्कसन उहाँको मतलब then and there कारवाही हुनुपर्छ भन्ने कुरा त्यसमा मान्यता छ। अब आजको दिनमा पनि 15 दिन थियो त यो थियो त्यो मलाई देखाउनुहोस् त कहाँ छ, छैन, छैन त्यस्तो। यसकारण सर्वोच्चको आफ्नो एउटा दायरा छ, को मान्छे गएको छ सर्वोच्चमा उसको सुन्ने एउटा आफ्नो दायरा होला, तर गर्ने कहाँ? यहाँ त हाम्रो एउटा छुट्टै कानुन छ नि सदनभित्रको। हामी सदनभित्रको कानुनको तहतमा उहाँले गर्नु पर्थ्यो। यदि हामी गलत गरे भएको हुन्थ्यो भने अदालतले त्यसलाई के गरिदिन्थ्यो त, सदर गरिदिन्थ्यो अथवा बदर गरिदिन्थ्यो। त्यो सेकेन्ड म्याटर हो, सेकेन्ड म्याटर होइन।
अब खास गरी तपाईँहरूले नेकपा एमाले यो संसदलाई चल्न नदिने जो निर्णय गरेको छ, यो सभामुखले अब केही कारवाही गरेको
हजुर, यथास्थितिमा चल्दैन सदन।
मतलब यो सभामुखलाई के छ, सभामुखलाई नै नमान्ने तपाईँहरूले भन्नुभएको छ।
विधि र पद्धति जुन तरिकाको एउटा उहाँले जुन पद्धति बसाल्न खोज्नु भएको छ त्यसको हाम्रो विरोध छ। उहाँले सचिएर आउनुपर्छ। यो सदनमा दमन, राजको शक्ति प्रदर्शन होइन, यी सब कुराहरू चल्दैन, अराजक गतिविधि चल्दैन, यी सबमा हाम्रो मान्यता छ। यो सब रोक्नुपर्छ। उहाँले विधिको शासनको अवलम्बन गर्नुपर्छ, पदको गरिमा बुझ्नुपर्छ।
तर यसका लागि त तपाईँहरूले छलफल गरेर निकास निकाल्नु पर्ने, अनि तपाईँहरू छलफलमै नजाने, सभामुखलाई बोलाएको बैठकमा जानु भएन।
उहाँको नियतमा खोट छ, उहाँको नियतमा खोट छ। उहाँले मलाई थाहा छ उहाँको केही पनि त्यहाँनिर चल्नेवाला कुरा छैन होइन। उहाँले बेकार, उहाँ त कुनै एउटा पार्टीको कुनै व्यक्तिको के अरे झोले हो। यसकारण उहाँसँग न कुनै नीति छ न कुनै सिद्धान्त छ। अनि उहाँको के छ हैसियत अरू दलको बैठक बसाएर चाहिँ कुराकानी गर्ने? किनभने उहाँको नियतमा खोट त पहिला देखियो नि। अरू अरू जसरी कारबाहीमा पऱ्यो उहाँले पनि कारबाही गरेर त्यसपछि सदनमा बोलाउनु पर्थ्यो, त्यसपछि के अरे कार्यव्यवस्था परामर्श समितिमा बोलाउनु पर्थ्यो यस्तो यस्तो छ भनेर। तर त्यो त गर्नु भएन उहाँले। उहाँको नियतमा खोट देखियो, हाम्रो अविश्वास छ, त्यहाँ आशंका छ। कसरी जाने, गएर पनि के गर्ने?
हजुर, तर फेरि 4 गतेको लागि संसद बैठक बोलाइएको छ, चल्नै नदिने संसद।
बोलाइएको छ, हामी अवरोध गर्छौँ, नदिने।
तर त्यसका निकास कसरी निकाल्ने त? जसरी तपाईँहरूको जुन माग छ त्यो कसरी पुरा हुन्छ? अब सभामुखले कारवाही गरेपछि मात्रै तपाईँहरूले संसद चल्न दिने कि त्यसका लागि पहिला केही न केही त त्यसमा तपाईँहरू बिच अब छलफल सहमति केही त हुनु पर्यो नि। छलफल नभएसम्म निकास कसरी निस्किन्छ त?
अब उहाँले के गर्नुहुन्छ भोलिको दिनमा? उहाँले सचिएर आफ्नो नियम कानुनमा टेकेर त्यस हिसाबले अब संसद सञ्चालन गर्नुभयो भने हाम्रो कुनै आपत्ति छैन होइन। हाम्रो सभामुख सम्मानीय सभामुख हो, हामी उहाँको कदर गर्छौँ, मान्यता दिन्छौँ। तर त्यो नियमावलीभन्दा माथि कोही पनि छैन, देशको कानुनभन्दा माथि कोही पनि छैन। यसकारण त्यो कानुन के हो, कानुनको अवलम्बन उहाँले गरिदिनुको लागि आज पनि यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु। हामीलाई कुनै त्यो विरोध गर्ने रहर छैन। सरकार त हिजो दुई तिहाईको थियो, आज सम्पूर्ण दल के अरे अरू दल एउटा के अरे गठबन्धनको सरकार बनाएको छ, चलाउँछ, त्यो पनि हेर्छौँ।
पाँच दलीय गठबन्धन छ। हजुर, भनेपछि जसरी अब नेकपा एमालेको सरकार हुँदा तपाईँका प्रधानमन्त्री, तपाईँका अध्यक्ष, पार्टीका अध्यक्ष केपी शर्मा ओलीले दुई दुईचोटि संसदलाई विघटन गर्नुभयो र त्यही कुरालाई फेरि अब यो संसद चल्न सक्दैन, यो संसदले केही काम गर्न सक्दैन, यो संसद असफल छ भनेर प्रमाणित गर्नका लागि एमाले संसदलाई एउटा फेरि त्यही अवस्था पुर्याउन यस्तो काम गरिरहेको अथवा विरोध गरिरहेको भनेर तपाईँहरूमाथि आरोप छ। तपाईँहरूलाई संसद चाहिएकै थिएन, अनि किन चल्न दिनुहुन्छ तपाईँहरू?
यो गलत कुरा हो, यो गलत कुरा हो। त्यति बेला म फेरि अलिकति ब्याक भएर दोहोऱ्याउन चाहन्छु। लोकतन्त्रमा चुनाव भनेको एउटा अभ्यास छ। जब मान्छेको कुनै पनि चित्त बुझ्दैन, मान्छेको जहाँ असहमति हुन्छ, मान्छे कसैलाई ढाल्न खोज्छ होइन, परिवर्तन गर्न खोज्छ, अनेक हत्कण्डा अपनाउँछ, देश विदेश त्यसमा चाहिँ अनि इन्भल्भ हुन्छ, सम्पूर्ण पार्टी एकतिर भएर सरकार ढल्नै पर्छ भन्ने मान्यता राख्छ। त्यस्तो परिस्थितिमा सरकार ढलेको छ, ढल्यो किनभने आफ्नै पार्टीका केही प्रलोभनमा परेर मलाई फर्स्ट म्यान बनाउँछ, मलाई अध्यक्ष बनाउँछ, मलाई प्रधानमन्त्री बनाउँछ, यो तरिकाको प्रलोभनमा फसेर आफ्नै पार्टीमाथि कुठाराघात गरेको हामी देख्यौँ। आफ्नै पार्टीमाथि अनेक किसिमका चाहिँ तिगडमबाजीका कुराहरू देख्यौँ, विदेशीका इसारामा चलेको पनि देख्यौँ। यी सब कुराहरू भइरहँदा सरकार ढल्यो। ढल्यो भने हाम्रो मानसिकता भनेको त्यति सङ्कुचित मानसिकता होइन। प्रजातन्त्रमा जन्मेका छौँ हामीले होइन। प्रजातन्त्र के हो भने हामी बुझ्छौँ, लोकतन्त्रको मान्यता छ, मूल्य छ भने त सरकारले यदि गलत गरिरहेको छ, सरकारले विकासमा फड्को मारिरहेको छैन, तपाईँहरूले प्रधानमन्त्री चाहिएको छ भने चुनावमा जाउँ। किनभने तपाईँले हेराएर चाहिँ जनताले 2/3 म्यान्डेट त तपाईँलाई माधव कमरेडलाई दिएको छैन, झलनाथ कमरेडलाई दिएको त छैन, कसले दिएको छ त? केपी ओलीलाई हेराएर हामी भोट मागेका छौँ। अबको प्रधानमन्त्री भनेको केपी ओली, शर्मा ओली हुनेछ। यदि हामीले यस्तो मत ल्यायौँ भने, हामीले यति सिट जित्यौँ भने हामी अबको प्रधानमन्त्री, भावी प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामी देख्न चाहन्छौँ भनेर उहाँ फर्स्ट म्यानको रूपमा हामीले उहाँलाई अगाडि सार्यौँ। यति मात्रै होइन, कसैले लाग्ला कि फर्स्ट म्यान भोट त आयो तर प्रधानमन्त्री जो पनि बन्न सक्छ, हुँदैन त्यस्तो। म गिरिजा बाबुको पालादेखि लिएर तपाईँको जो पनि पार्टीमा फर्स्ट म्यान छ, अध्यक्ष छ अथवा सभापति हुन्थ्यो काङ्ग्रेसमा सभापति हुन्छ, अरूहरूमा योभन्दा अगाडि महासचिव हुन्थ्यो, महासचिव हुँदाखेरि जो फर्स्ट म्यान छ उसैले त्यो पदको उपभोग गर्छ। किनभने उहाँको कर्तव्यले, उहाँको चाहिँ मेहनतले कुन तहमा कुन स्ट्यान्डर्डमा सरकार चाहिँ भोट ल्याएको छ होइन, उहाँको त्यति बेलाको लेभल के थियो, प्रधानमन्त्रीजीको लेभल चाहिँ 2/3 ल्यायो देखाउनु भयो, उहाँको लेभल त्यहाँबाट क्रिएट हुन्छ। यसकारण फर्स्ट म्यान अध्यक्ष हुनुहुन्छ, अध्यक्षको एउटा भर्याङ हो पार्टीको भर्याङमा फर्स्ट म्यानको हैसियतमा उहाँले भोट माग्नुभयो, 2/3 पाउनुभयो। आज राइट भनेको प्रधानमन्त्री उहाँ बन्नुहुन्छ, किनभने पार्टीको अध्यक्ष पनि उहाँ बन्नुहुन्छ। यसकारण उहाँको नेतृत्वमा फर्स्ट म्यान हुँदाखेरि पार्टीले उहाँलाई विश्वास गरेर चाहिँ 2/3 म्यान्डेट दियो। यसकारण उहाँ, म त के भन्छु, तिनटै पद उहाँको लागि एकदम फिट थियो, किनभने प्रधानमन्त्री पनि अध्यक्ष पनि, उहाँले अध्यक्ष हुँदा त भोट आयो, नत्र कहाँ हुन्थ्यो। योभन्दा 14 वर्ष त महासचिव माधव कुमार कमरेड बन्नुभएको थियो, पार्टी कुन स्थानमा थियो म सोध्न चाहन्छु उहाँलाई मिडिया मार्फत, कति त कुन तहमा थियो? 240 सिटमा चाहिँ त्यति सिट जितेको थियो, कुन तहमा थियो पार्टी त? यसकारण 240मा त्यति सिट जित्नु भनेको कति पर्सेन्ट, कुन तह कुन लेभलको राजनीति उहाँको थियो। यसकारण म त्यसमा विश्वास गर्दैन। म कहाँ विश्वास गर्छु? यदि तपाईँ नेकपा एमाले गौरवशाली पार्टी हो, राष्ट्रिय पार्टी हो भने तपाईँको जनताले कति पत्याएको छ भने केपी ओलीको अध्यक्षतामा पत्याएको छ, जनताले भोट दिएको छ, उहाँको अडानमाथि विश्वास गरेको छ, जनताले दियो भोट, आयो भोट, राम्रो भोट आयो, 2/3 गभर्मेन्ट बन्यो र यसको प्रतिशोध लिन जरुरी थिएन। अनि कुन तरिकाले ढाल्ने त? यो चलेन त्यो चलेन, तपाईँ देख्नुभयो होला कस्तो विकासको फड्को मारेर। म यहाँ चाहिँ फर्स्टचोटि सांसद भएर यहाँ काठमाडौँमा टेक्दाखेरि बल्ल बल्ल सरकार बन्दै थियो त्यति बेला, अनि त्यहाँ फोहोरको डुङ्गुर होइन, हिँड्ने वातावरण थिएन, नाक छोपेर मान्छे हिँड्थ्यो होइन, धुलो धुवाको चाहिँ संसार देखिन्थ्यो, तर कस्तो राम्रो छ अहिले होइन। कतिपय कुरालाई क्रिटिसाइज गरिन्थ्यो उहाँको, ओ my God के छ त, मान्छे प्रविधिमा कति अगाडि गइसक्यो, हाम्रो विश्वलाई एकचोटि फड्को मारेर हेरेर हामीलाई लाज लाग्दैन? त्यो हेर्नुहोस् त, हावाबाट बिजुली आउँछ अरे भने क्रिटिसाइज गरिन्थ्यो, पानी के अरे जहाज आउँछ अरे क्रिटिसाइज गरिन्थ्यो, अनि त्यसो पाइपबाटै घर घरमा तेल पुर्याइन्छ अरे भने क्रिटिसाइज हुन्थ्यो। के असम्भव छ यो कुरा म सोध्न चाहन्छु आज? केही पनि असम्भव छैन नि। यसकारण जो छ धेरै राम्रो छ, उहाँको एकदम विकासमा समृद्ध नेपाल सुखी नेपालीको जसरी सपना देख्नुभयो उहाँले गर्नुहुन्थ्यो। 3 वर्ष 3.5 वर्ष चलाउनु भयो, 2 वर्ष त मजाले चलाउनु भयो। 2 वर्षपछि 2 वर्ष किन मजाले चलाउनु भयो भने 2 वर्षसम्म अभियोग लगाउन मिल्दैन, त्यसपछि लगाउन मिल्छ। अनि त्यसपछि त अब कहाँ बसेर खान सकिन्छ यति सजिलो होइन। यता गिद्धे नजर सबैको लाग्न थाल्यो, कसैलाई पद अध्यक्ष चाहिन्थ्यो, कसैलाई प्रधानमन्त्री चाहिन्थ्यो, कसैलाई अझै याद राजनीति चाहिन्थ्यो, होइन, अझै भागबन्डाको कुरा थियो।
भागबन्डाको कुरा थियो।
यसकारण यो सब कुरा यति इजी थिएन, यति इजी थिएन। किनभने हाम्रो प्रचण्डजीको हैसियत कति कति सिटमा जित्नुहुन्थ्यो यदि हामीसँग गठबन्धन भएको हुँदैन थियो भने, कति सिटसम्म उहाँको क्षमता थियो त। यसकारण यी सब कुराहरू एउटा हामीले हामीसँग गठबन्धन भयो, हामीले उहाँलाई स्पेस पनि दियौँ, तर यति स्पेस जो अब टाउकोमा चढेर चाहिँ हिँड्न थाल्यो भने मान्छे के गर्छन् त सरकार?
हजुर, अब यसै गरी अब आगामी निर्वाचनमा अब तपाईँहरूको दल पनि फुटिसक्यो अहिले।
हजुर,
अब यसपालि उहाँहरूको 5 दलीय गठबन्धन छ, त्यो चुनावसम्मै जाने। तपाईँहरूको अहिले एक्लो चुनावमा तपाईँहरू एक्लै अहिले सबैसँग प्रतिस्पर्धा गर्ने अवस्था छ, कस्तो नतिजा आउने देख्नुहुन्छ?
त्यसकारण त हामीले त भनिरहेको छौँ अहिले चुनावमा जाउँ, किन मानेन?
अब फेरि आउँदैछ, फेरि 1.5 वर्षपछि त आउँदै
अहिले पनि डर छ उहाँहरूको, डर छ। आज 2 महिना भइसक्यो खै मन्त्रीमण्डल भएको विस्तार भएको देखिरहनु भएको छ। यसकारण अहिले पनि कहाँनिर स्वार्थ, यो जनतालाई 3 करोड जनतालाई बन्दी बनाएर होइन अहिले कहाँसम्म के के मिलेन त्यो कुरा हेर्दै जानुहोस् न तपाईँले। म त अझै भन्छु उहाँको हिम्मत छ भने एमसिसी टेबल गरेर हेर्नुहोस्, अहिले भोलिको भोलि सरकार फुट्छ, ढल्छ, ढल्छ।
कसरी ढल्छ यो सरकार त 5 वर्षसम्म यो यसको जो अब 2 वर्षसम्म त यसको प्रावधानै छैन, उहाँ पनि विघटन गर्नुहुन्छ।
किन ढल्दैन होइन? उहाँ विघटन गर्नुहुन्छ, विघटन गर्नुहुन्छ, किनभने उपाय नै छैन, उपाय नै छैन। एमसिसी टेबल होस्, म चेतावनी दिन्छु यो मिडिया मार्फत, एमसिसी टेबल हिम्मत छ भने गर्नुहोस्, कसरी जान्छ सरकार, कसरी ढल्छ भने म उहाँले धेरै दिन हेर्नै पर्दैन, आजको भोलि हेर्न सक्नुहुन्छ।
हजुर, अब खास गरी अलिक फरक प्रसङ्गमा कुरा गरौँ। खास गरी तपाईँ जसरी अब मधेसबाट प्रतिनिधित्व पहिलोचोटि सङ्घीय संसदमा आउनुभयो, खास गरी मधेसका महिलाहरू तपाईँ जसरी संसदमा प्रवेश पाउनुभयो, मधेसका महिलाहरू किन खासै राजनीतिमा अगाडि आउन सकेको छैन, के समस्या देख्नुहुन्छ तपाईँ?
मधेसीमा अगाडि के अरे मधेसी जनता महिलाहरू अगाडि नआउनको कारण
मधेस हजुर, राजनीतिमा आउन नसक्ने विभिन्न समस्याहरू छन्, तपाईँ के कस्ता समस्याहरूको फेस गर्नुभयो तपाईँ संसदमा, सङ्घीय संसदमा पहिलोचोटि? तपाईँका आफ्नै अनुभवहरू के छ राजनीतिमा कसरी लाग्नुभयो?
राजनीति भनेको टफ हो होइन। यो कसैलाई लाग्छ यिनीहरूको काम छैन, यिनीहरूको यो हो त्यो भनेको, म तपाईँलाई भन्छु राजनीतिमा त्यो व्यक्ति लाग्छ जससँग विशेष अध्ययन हुन्छ, जो त्यही व्यक्ति टिक्छ जो निस्वार्थ हुन्छ होइन। कसैले लागे पनि टिक्न गाह्रो छ। यो समाज जसले बुझेको हुँदैन ऊ चाहिँ अब गर्नै सक्दैन राजनीति। समाज बुझ्नुपर्छ, समाजको मुभमेन्ट के छ। रह्यो हाम्रो मधेसका महिलाहरू पढ्नु भएको छ, पढिरहनु भएको छ, आज हिजोको भन्दा विशेष परिस्थिति छ। आज अहिले चाहिँ हामी त्यसलाई स्यालुट गर्नुपर्छ। सबै आमा बुवाले एउटा हिम्मतका साथ छोरीलाई स्कुल पठाउने गर्नुभएको छ होइन। छोरीहरू पढेका छन्, हिजोको दिनभन्दा आज कम्पेयरिङको हिसाबमा चाहिँ हिजोको दिनभन्दा आज राम्रो गरिरहेको छ, मलाई खुसी लागिरहेछ। तर त्यति मात्रै इनफ छैन, टफ छ त्यहाँनिर। हाम्रो संस्कृतिले जक्डिएका, पितृसत्तात्मक सोचले जक्डिएका, आफूभित्रका चाहिँ जो संस्कार छ पहिले परम्परादेखि पाइ आइरहेका, घरबाट कसरी निस्किने, घुँघट प्रथालाई कसरी हटाउने, दहेज प्रथालाई कसरी मुक्त गर्ने होइन। अनि एउटा घेरामा बस्ने जुन बानी छ होइन, अब घेरामा एउटा तहसम्म बस्नु ठिक ठिकै छ होइन। तर अनेक कुरामा जहाँ हामी समाजलाई एउटा जागरणमुखी अभिमुखी चलाइरहेको हुन्छौँ होइन, अभिव्यक्ति दिइरहेको हुन्छौँ, त्यति बेला पनि हामीले सही कुराको त सही बोल्नु पर्यो, गलतको त गलत बोल्नु पर्यो। चेतना चाहिन्छ हामीमा, त्यसको लागि शिक्षा हामीलाई बोल्ने एउटा आधार चाहिन्छ। त्यो आधार नभएसम्म हामीले केही पनि गर्न सक्दैनौँ। हामी त पढ्छौँ त, के पढ्छौँ? एउटा जागिरको इसारामा पढ्छौँ, के जागिरको भोलिको दिनमा जागिर खान्छौँ भने त्यतिसम्मको चेतना मात्रै भएको छ। यो समाजलाई कसरी बदल्ने भन्ने कुरा चाहिँ अहिले सोच्न टफ छ।
हजुर, तपाईँ खास गरी राजनीतिमा कसरी प्रवेश गर्नुभयो, तपाईँको राजनीतिक पृष्ठभूमि के छ?
गर्नु म जति बेला एसएलसी पास गरेँ म गाउँमा एक्लै थिएँ होइन।
आफ्नो गाउँमा एसएलसी पास गर्ने?
एउटा सिङ्गल लेडिजमा जान्थेँ, एउटा सिङ्गल लेडी 3 किलोमिटरको बाटो पर्थ्यो जहाँ म हिँडेर एक्लै जान्थेँ। गाउँका दाजुभाइहरू सँगै जान्थ्यौँ, हामी आउँथ्यौँ। र त्यति बेला पनि एउटा मैले धेरै समस्या भोग्नु परेको थियो, किनभने 3 किलोमिटर सधैँ आउनु जानु, म पनि त एक दिन ठुलो भएँ होइन, म पनि त 15-16 वर्षको भएपछि हामीले पनि शारीरिक रूपमा परिवर्तन हुन थाल्यो होइन। मान्छे रजस्वला हुन्छ, अनेक थरीका कुरा हुन्छ त्यहाँनिर। यी सम्पूर्ण पीडाहरू म पास गरेँ। मलाई एउटा दिमागमा आयो कुरा कि अब हामी गरेर के त, फर्स्टचोटि त त्यति बेलाको समाजमा म पनि के चाहन्थेँ भने पढेर एउटा परिवर्तन गरौँ, एउटा के कसरी गरौँ। मैले चाहिँ 2-3 थरीमा नाम निकालेँ लोकसेवा आयोगमा, फटाफट पास गर्दै गएँ। जब इन्टर पास गरेँ होइन, पास गरेँ, लोकसेवा त फेस गरेँ, तर मलाई शिक्षकै पेसा किन रोजेँ भने मैले शिक्षक पेसा यसकारण रोजेँ कि यसले सायद एकचोटिमा चाहिँ हजारौँ बालबालिकालाई प्रशिक्षित गरेर एउटा समाजलाई रूपान्तरण गर्न सकिन्छ यहाँ ठाउँबाट होइन। त्यति बेला मैले शिक्षक पेसा मात्रै रोजेँ। कतिले चाहिँ डक्टरी पेसा, कतिले चाहिँ फरेस्ट्रीतिर, यी सबैतिर मैले नाम निकालेर नगएको, किनभने शिक्षक पेसा भनेको अब घरतिरै नोकरी पाइन्छ, घर पाएकै हुन्छ, बाहिर जानै दिँदैन। त्यति बेला सङ्कीर्ण मानसिकता थियो होइन। अनि म गइनँ, नगएर यसमा चाहिँ अब जब म स्कुलमा पढाउन थालेँ भने त्यो गाउँका लगभग लगभग 30% महिलाहरू 2-3 वर्षभित्र चाहिँ सबै स्कुलमा प्रवेश गरे, 2-3 वर्षभित्र। किनभने घर दैलो अभियान हुन्थ्यो, हामीले एउटा अभिभावक भेला राख्थ्यौँ, त्यहाँबाट हामी परिवर्तन सुरु गऱ्यौँ। त्यति भयो भने हाम्रो एउटा समाजमा राम्रो मेसेज जान थाल्यो। त्यति बेला अब शिक्षक राजनीति थियो, शिक्षक सङ्गठन, त्यसका केन्द्रीय सदस्य भएँ म, शिक्षक युनियनका एक कार्यकाल शिक्षक युनियनका केन्द्रीय सदस्य, जिल्लाका उपाध्यक्ष हुँदै, सचिव हुँदै, अनि शिक्षक युनियनका चाहिँ केन्द्रीय सदस्य भए। त्यसपछि शिक्षक सङ्गठन राष्ट्रिय लेभलमा चाहिँ केन्द्रीय लेभलको सचिव भएँ। सचिव भइसकेपछि हाम्रो आवाज एउटा ठाउँमा पुर्याउने हामीले अवसर पायौँ। अवसर पाएपछि निश्चित रूपले एउटा चाहिँ दिशा यसले लियो होइन। अनि अब यसभन्दा पनि अलि ठुलो परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्यो। अनि पेन्सन नै नपाक्दै म शिक्षण पेसा त्यागेँ, राजनीतिमा आएँ।
राजनीतिमा आउनुभयो।
अहिले पनि 20-22 वर्ष मेरो पेसा बाँकी थियो होइन। त्यो पेसालाई मैले कुनै पनि परवाह नगरिकन, पर्मानेन्ट जब थियो मेरो, पर्मानेन्ट जब होइन, छोडेर चाहिँ मैले राजनीतितिर प्रवेश गरेँ। र चाहन्छु म यहाँ पनि परिवर्तन होस्, तर यो किसिमको सङ्कीर्णता, यो किसिमको सङ्कुचित राजनीति जहाँ एउटा मान्छेले रोस्टमा आवाज लगाउँछ, अर्को मान्छेले सुन्नै प्रयास गर्दैन भने त्यति बेला पनि म परिवर्तन खोजेको हो। त्यो परिवर्तनको स्वरूप मैले जो पनि राम्रो गरेँ नराम्रो गरेँ म आफैलाई पनि थाहा छैन होइन, तर जे गरेँ मैले परिवर्तन चाहन्थेँ त्यहाँनिर।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद।
मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेको प्रतिनिधिसभा सदस्य रेखा कुमारी झा।